नमस्कार, म डाक्टर विष्णु। आज यहाँहरूलाई फेरि अझै अत्यन्त महत्त्वपूर्ण एउटा औषधिको बारेमा कुरा गर्न जाँदैछु। पिनास। पिनास पर्यो भन्नुहुन्छ, रुगा लाग्छ, हाच्छी हुन्छ, सबै पिनास नहुन सक्छन्। कहिलेकाहीँ पिनास भन्दा भन्दा एलर्जी पनि हुनसक्छ अनि अन्य विभिन्न कारणले पनि नाकको समस्या हुनसक्छ। नाकमा केही हुने बित्तिकै पिनास अथवा एलर्जी भन्ने चलन छ, अरू विभिन्न समस्या नै हुनसक्छ है। त्यसो भएर यहाँहरूलाई आज म एउटा महत्त्वपूर्ण औषधिको बारेमा कुरा गर्दैछु। यहाँलाई हाच्छिउँ कति हुन्छ? बिहान उठ्ने बित्तिकै बिस्ताराबाट बाहिर निस्केपछि कोठाभित्रै अथवा कोठा बाहिर दुईवटा एकदम इम्पोर्टेन्ट मोमेन्ट हुन्छ। कोठाभित्र एकदमै बढी हाच्छिउँ हुने र बाहिर ओपन एयरमा एकदमै आनन्द हुने, रिलिफ फिल गर्ने हुन्छ भने कसैलाई कोठाभन्दा बाहिर आएपछि समस्या हुने, कोठाभित्र गएपछि ठिक हुने पनि हुन्छ। यो चाहिँ नोटिस गर्नुपर्छ, एकदम पोइन्ट आउट गर्नुपर्छ के गर्दाखेरि मलाई हाच्छिउँ बढ्छ भनेर। हाच्छिउँ पनि यति पटक हुन्छ कोठाबाट बाहिर निस्केपछि अथवा बिस्ताराबाट बाहिर निस्केपछि यति पटक हुन्छ, 100 पटक 200 पटक पनि भन्नुहुन्छ कसैले। हाच्छिउँ हुँदाखेरि सिगान बगेर नाकमा त्यो नेपकिन पेपरले पुस्ने, रुमालै, एउटा रुमालै कपडै पुरै चिसो हुने हुन्छ। अनि आँखाबाट पनि आँसु बग्छ, आँखा राता राता हुन्छन्, प्यान हुन्छ, नाकको जरा जरामा प्यान दुखाइ हुन्छ, यो भागमा दुखाइ हुन्छ, यतातिर दुखाइ हुन्छ, आँखा रातो हुने, आँखाबाट आँसु बग्ने हुन्छ। के गरौँ कसो गरौँ हुन्छ। मान्नु 3-4 पटक हाच्छिउँ हुँदा त कति गाह्रो हुन्छ भने कसैलाई 50-100 पटक 200 पटक हुन्छ भन्दै आउनुहुन्छ यहाँ बिरामीहरू। उहाँहरूलाई टप मोस्ट औषधि छ हामीसँग होमियोप्याथिकमा। यो सँगसँगै रुगा लागे जस्तो हुने, हाई फिभर भनेको शरीर तात्ने र ज्वरो आएको होइन, त्यो एलर्जीले गर्दाखेरि, त्यो हाच्छिउको कारणले गर्दाखेरि अथवा नाकले चाहिँ ओभर सेन्सिटिभ भएर नाक बाहिरको कुराहरू एडजस्ट गर्न नसकेको कारणले बढी हाच्छिउँ हुने गर्छ। यस्तै गरेर कोपियस डिस्चार्ज, धेरै कोही पहेँलो कोही सेतो अनि पानी जस्तो, प्राय पानी जस्तो बग्यो भन्नुहुन्छ, त्यस्तो हुन्छ। पोल्छ, एकदमै गाह्रो, lacrimation, influenza with violent spasmodic sneezing and lacrimation भन्छ। हाच्छी पनि आएको छ, दुखाइ पनि भएको छ, आँखाबाट आँसु पनि बगेको छ, यस्तो समस्या। सँगसँगै घाँटीमा टन्सिल पनि भएको छ, अझै पिनास पनि भएको छ, कसैलाई पाइल्सको समस्या नै हुन्छ। पिनास र पाइल्स भयो भने एकदमै समस्या के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, एउटालाई चिसो खानुपर्ने, एउटालाई तातो खानुपर्ने, त्यस्तो हुन्छ। त्यसो भएर हामी शरीरलाई ठिक राख्नको लागि नियमित एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ। एक्सर्साइज भनेको सम्पूर्ण शरीरको होल बडीको लागि उपचार गर्ने एउटा औषधि हो। यहाँहरू बिहान जति सुतेर मजा लिनुहुन्छ नि, त्योभन्दा मजा बिहान उठेर 5 बजे उठेर जति जसरी हिँड्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, त्यो सुताइको त्यो निद्राको भन्दा बढी मजा चाहिँ हिँडाइको एक्सर्साइजको, त्यो चिसो मन्द हावामा शरीर तात्ने गरी हिँड्नुभयो भने त्यो नाक बन्द हुने, हाच्छी हुने पुरै हट्छ। 6 महिना त हिँड्नु पऱ्यो नि त। 2 दिन हिँड्नुभयो, 3 दिन हिँड्नुभयो, नाक बन्द भयो, फर्केर आउनुहुन्छ। नाक बन्द भएर हिँड्नै सकिन्न डाक्टर साहब भन्नुहुन्छ। हजुर अलिकति स्पिड बढाउनुहोस्, अलिकति शरीर तात्ने गरी हिँड्नुहोस्। शरीरको थर्मल सिस्टम हुन्छ, तताउने, आवश्यक अनुसार शक्ति इनर्जी निकाल्ने र शरीरलाई मेन्टेन गर्ने शरीरको आफ्नै सिस्टम हुन्छ। त्यो सिस्टमलाई तात्ने गरी हिँड्नुहोस्, दौडिनुहोस्, नियमित एक्सर्साइज गर्नुहोस्, बिहानभरि नसुत्नुहोस्, बेलुका छिटो सुत्नुहोस्, बिहान छिटै उठ्नुहोस् र मर्निङ वाकको अथवा बिहानको एक्सर्साइजको मजा लिनुहोस्। तपाईँको शरीर एकदम राम्रो बन्छ, सबै बन्छ, स्किन राम्रो हुन्छ, कपाल पनि राम्रो हुन्छ, पेट डाइजेस्टिभ सिस्टम एकदम राम्रो हुन्छ, पिसाब एकदम राम्रो, दिसा पिसाब एकदम क्लियर, हड्डी नसा सबै राम्रो हुन्छ। एउटै मात्रै त्यस्तो टप औषधि पनि छ हिँडाइ भने। अब धेरै हाच्छिउँ भयो, धेरै हाच्छिउँ भयो भने हामीसँग एउटा औषधि छ। यो सँगसँगै हामीसँग यस्तो एउटा औषधि छ, होमियोप्याथिक औषधि यस्तो हुन्छ साथीहरू। यो औषधि सेवाडिला औषधि हो, मान्नुहोस् सेवाडिला भन्ने एउटा औषधि हो। यो औषधि टप मोस्ट स्निजिङ रेमेडी भन्छ। यति राम्रो काम गर्छ, सँगसँगै अलिअलि टाउको दुखेको र धेरैचोटि हाच्छिउँ भएकोलाई यही औषधिहरूले केही दिन, एक हप्ता, 2-3 दिनमै अथवा एक दिनको डोजमा नै फरक पर्छ भने केही दिन खाएपछि यहाँको हाच्छिउँ हुन, सिगान बग्न, अहिले मैले भनेका कुराहरू कोराइजा भन्छ, घाँटी खसखस हुने, सिगान बगिराख्ने, नाक बन्द हुने थुप्रै समस्याहरू यहाँको 1 देखि 2 हप्तामा निर्मूलै भएर जान्छ। र त्यसलाई हामी अब क्रोनिक छ, पुरानो छ भने त्यसलाई हामी औषधि कसरी ह्यान्डलिङ गर्ने र कसरी लिएर जाने भन्ने कुरा यहाँहरूलाई हामी यहाँहरू यहाँ आउँदाखेरि हामी भन्छौँ। त्यसो भएर पिनास रुगा लाग्यो, हाच्छिउँ भयो भनेर घरमै बस्ने अथवा एन्टी एलर्जिक औषधि खाएर बस्ने, 2-4 दिनलाई सन्चाउने औषधि खाएर बस्ने नगर्नु होला। एकपटक होमियोप्याथिक फार्मेसी, आरोग्य होमियो फार्मेसी इन्द्रचोकमा म डाक्टर विष्णु चापागाई एकपटक भेट्न सरसल्लाह गर्न आउनुभयो भने यहाँको पिनास अथवा नाकको कुनै पनि समस्याको लागि हामी एउटा सही सल्लाह दिन्छौँ र सँगसँगै उपचार पनि गर्छौँ। र अहिले गर्मीको सिजनमा थुप्रै बिरामीहरू आउनुभएको छ, धुलोको कारणले, चिसोको कारणले। पहिला पनि थियो, अहिले सन्चो पार्छु भनेर नै आउनुभएको छ। अहिले अब गर्मी छ, चिसो खाइन्छ, चिसोमा बसिन्छ, एसीमा बसिन्छ, फ्यानमा बसिन्छ, झन् झन् धेरै समस्या भइरहेछ। जाडोमा के गरिन्छ भने गर्मी गर्मी खाइन्छ, गर्मीमा खाइन्छ, अलिकति ठिक हुन्छ। अहिले के हुन्छ, चिसोको समस्या हुनेलाई चिसो गर्मीमा बस्न सकिन्न, त्यो भएको कारणले समस्या हुन्छ। त्यसो भएको कारणले यहाँहरूले गर्मीमा झनै ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएर चिसो हुने बिरामीहरूलाई झनै समस्या हुने भएको भएर यहाँ अलिकति ख्याल गर्नुहोला। धन्यवाद।